हाम्रो अहिले त म जान्दिनँ, तैपनि म एउटा प्रश्न सोध्छु है पास्टर बाबुलाई, एउटा हल्का इन्टरटेनमेन्ट पनि हुन्छ, एउटा रियालिटी पनि हो। हाम्रो तपाईँको जीवनमा सबैभन्दा बढी पढिने च्याप्टर कुन होला बाइबलमा? हजुर, भजन सङ्ग्रह कसैको त्यो?
फिलिप्पी 4:4।
हामीलाई त्यो बाइबल कलेजमा हामीलाई त्यो प्रश्न सोधिएको रहेछ कि पत्तो लगाउनु पर्छ है भनेर। हामी खोज्दै खोज्दै गएको। अनि तामिलनाडुको एउटा साथीको चाहिँ बाइबलमा चाहिँ हामीले पत्ता लगायौँ कि हाम्रो आफ्नो आफ्नै थियो, उसको पनि, उसको चाहिँ मत्ती 7 अध्याय चाहिँ सबैभन्दा कालो भएको छ। के छ मत्ती 7 अध्याय? मागो त तिमीलाई दिइनेछ, खोज त तिमीले भेटाउनेछौ। अनि यो प्रिन्सिपल यतिसम्म लागु हुन्छ कि हामी यही पदलाई चाहिँ लिएर चाहिँ हरेक कुरामा चिठीमा पनि त्यही मत्ती 7 अध्याय अनि कोरिन्थीको अध्याय लेख्छौँ है है। अनि खोज त ढकढक्याउ, खोजेको छ ढकढ्याएको छ है, एउटा ढोका नउब्रिने अर्को उब्रिला भनेको छ है। त्यसको अन्तमा लेखेको छ कि तिमीहरू दुष्ट भएर पनि आफ्ना छोराले सर्प माग्दाखेरि माछा दिँदै, के अरे माछा माग्दा सर्प दिँदैनौ, ढुङ्गा माग्दा के अरे रोटी माग्दा ढुङ्गा दिँदैनौ भनेदेखि तिमीहरूको पिता स्वर्गमा हुनुहुने पिताले कति धेरै पवित्र आत्मा दिनुहुन्छ भनेपछि अनि मत्ती 6 अध्यायको 33 के लेखिएको छ? पहिला तिमीहरूले चराचुरुङ्गीलाई हेर, 6 अध्यायमा चराचुरुङ्गीलाई हेर होइन, लिली फुललाई हेर, न त तिनीहरूले भकारी बनाउँछौ न त गुड बनाउँछन्, तापनि तिनीहरूलाई परमेश्वरले खुवाउनुहुन्छ। भोलि नष्ट भएर जाने लिली फुललाई हेर, के अरे भनेदेखि चाहिँ लिली फुललाई हेर, तिमीहरू चाहिँ परमेश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा भनेको चाहिँ उहाँको धार्मिकतामा भनेको खोजी गर, सबै थोक तिमीलाई थपिनेछ भनेको के हो? सबै थोक तिमीलाई थपिनेछ भन्ने कुरा के हो? ओके, त्यो पनि हो, आवश्यकता हो होइन, तर त्यसको स्पिरिचुअल मिनिङ पनि छ के। त्यो चाहिँ सबै कुरा प्राप्त भएको ठाउँ चाहिँ ठाउँ हुने चाहिँ बाइबलमा चाहिँ कुन ठाउँ हो? सबै कुरा परमेश्वरले चाहिँ प्रोभाइड गरेर प्रोभिजनको लागि तयारी गरिदिएको ठाउँ चाहिँ कुन ठाउँ हो? कुन ठाउँ हो? आदमको बगैँचा, सबै कुरा गुड थिङ्स, सबै कुरा त्यहाँनिर थियो, मानिसलाई चाहिने कुरा, आवश्यकता परेको कुराहरू। तर त्यहाँनिर सोहेको छ। त्यसैले मैले तपाईँलाई सानो यो कुराहरू गरेको। हामी साह्रै नै संसारका कुराहरूमा एङ्सियस हुन्छौँ, संसारका कुराहरूमा हामी अति नै अभिलाषी हुन्छौँ, अनि संसारका कुरा प्राप्त गरेका कुराहरू चाहिँ हामीले आशिषको रूप, के भने आशिष पायो, आशिष पायो भनेर भन्छौँ। हो, त्यसले हामीलाई त्यसलाई पनि एउटा बाटोको रूपमा लिन्छौँ। तर के प्रभुको जनहरू हो, म तपाईँलाई एउटा कुरा भन्छु, हामीभन्दा धनाढ्य ती प्रभु येशूलाई नपुज्ने मान्छेहरू हामीभन्दा धनाढ्य छैनन् र, होइन? हाम्रो परमेश्वरलाई ग्रहण नगर्ने व्यक्तिहरू हामीभन्दा सम्भ्रान्त र सम्पन्नशाली छैनन् र करोडौँ अरबौँ हामी त 100 रुपियाँको के अरे 1000 रुपियाँको साइकल चढ्छौँ, 5000को साइकल चढ्छौँ, उनीहरू 5 करोडको गाडी चढ्दैनन् र, होइन, 10 अर्बको गाडी चढ्दैनन् र। त्यसै कारणले त्यो संसारका कुराहरूलाई नै हामीले चाहिँ आशिषको स्रोत मानेको कारणले गर्दाखेरि हामी कतिपटक हामी आफूलाई चाहिँ बहुमूल्य सम्झँदैनौँ, नभएका। तर त्यो होइन, त्यो कहिले पनि होइन, त्यो हो, त्यो कहिले पनि होइन, त्यो होइन। त्यो कुरालाई हामीले हेऱ्यौँ भनेदेखि हामीमा चाहिँ दरिद्रता र असन्तुष्टहरू आउँछ। हाम्रो त परमेश्वरको राज्यको पहिले खोजी हो, सबैभन्दा महत्त्वपूर्ण परमेश्वरको राज्यको पहिले खोजी हो भनेको चाहिँ हाम्रो जीवनको केन्द्रबिन्दु, म्यान्डेटोरी सबै कुराहरू चाहिँ पहिलो कुरा चाहिँ परमेश्वरको अभिप्राय र परमेश्वरको योजनामा, इच्छामा केन्द्रित हुनुपर्छ। हामी सजिलो गरिकन प्रार्थना गर्छौँ, कति सजिलो प्रार्थना गर्छौँ। तिमीहरूले यसरी प्रार्थना गर्नु, you pray likewise, यसरी प्रार्थना गर्नु अरे। कसरी अरे? हे स्वर्गमा विराजमान हुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, दाई किङडम कम, तपाईँको इच्छा स्वर्गमा झैँ त्यस पृथ्वीमा पुरा होस्। त्यतिमा हामीलाई पुग्छ है। यति भित्रमा नै उहाँको राज्य, उहाँको पवित्रता, उहाँको धार्मिकता, उहाँको इच्छा र योजना देखिन्छ। त हामीमा परमेश्वरको राज्य ल्याउनको निम्ति उहाँको इच्छाको अति नै अपरिहार्य चाहिँ छ। उहाँको इच्छा भनेको के हो त? हो, हामीले आशिषको विषयमा पढ्दैछौँ कि आज हामीले यहाँनिर चाहिँ एउटा कुरा मैले तपाईँलाई भन्दै थिएँ, मत्ती 7 अध्यायतिर हामी फड्को मार्यौँ के है। हामीलाई आशिष लिनको निम्ति नियुक्ति गरिएको दिने कुरा आफ्नो ठाउँमा छ, तर आशिष चाहिँ हामी अगुवाहरूलाई चाहिँ, हामी नेतृत्व पङ्क्तिहरूलाई चाहिँ फ्रन्टियर लिडर भन्छ कि नेतृत्वहरूलाई चाहिँ आशिष दिनको निम्ति तिमीहरू पुजारी गिरीहरू हौ र तिमीहरू आशिष दिनको निम्ति नियुक्ति गरिएका छौ भनेर चाहिँ पत्रुस पहिलो पत्रुस 3 अध्यायमा भनेको छ। अब हामी गन्तीको पुस्तकमा हेर्नुभयो भनेदेखि चाहिँ गन्ती 6 अध्यायको 23 देखि 27 सम्ममा हेर्नु भनेदेखि चाहिँ नि पुजारीहरूको चाहिँ सबै गन्तीको 6 अध्यायमा हेर्नु भनेदेखि पुजारीको काम चाहिँ के हो त? लेबीहरूको काम के हो त? सबैलाई आशिष बोल्ने, आशिष दिने काम हो। उनीहरूको चाहिँ लेबीहरूको चाहिँ केही पनि संसारका कुराहरू, अभिलाषाका कुराहरू, बाहिरी कुराहरूसँग चाहिँ उनीहरूको सम्बन्ध सम्पर्क पूर्ण रूपले काटिएका हुन्थे हो। अनि उनीहरूले चाहिँ त्यही बलिमा के त्यो पिसा पनि के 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 चढाइएको, सेकलहरू के के चढाइएको हुन्थ्यो, त्यसैबाट जीवन चलाउँथे र उनीहरूको चाहिँ टोटली आशिष दिनको निम्ति, अनि उनीहरू चाहिँ आशिषको निम्ति अभिषेक गरिएका हुन्थे अनि उनीहरूले चाहिँ आशिष दिन्थे। त्यसरी नै हामी पुजारीहरूले सबैभन्दा पहिला हामी आशिषित हुने, उनीहरू आशिषित हुन्थे अनि आशिष बाँड्थे। हामी पुजारी आशिषित हुने अनि आशिष बाँड्नको निम्ति भनेर चाहिँ पत्रुसले भन्छ भने